अब मैले हजुरहरूलाई यो कम्प्युटरको स्क्रिनमा लैजाँदैछु। आजको हाम्रो टपिक्स रहेको छ नितान्त कम्प्युटर सिक्नको लागि जसले सुरुवात गर्नुभएको छ, अर्थात् जो बिगिनिङ पोइन्टमा हुनुहुन्छ, कम्प्युटर कसरी चलाउने होला, के होला यिनीहरू भन्ने सुरुवाती अवस्थामा तपाईँले कम्प्युटर सिक्दै हुनुहुन्छ भने मैले आज तपाईँहरूलाई एकदम राम्रो राम्रो टिप्स दिन गइरहेको छु। त्यसैले सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। र साथीहरू, यहाँ हामीले देख्न सक्छौँ यो हाम्रो यो विन्डो हो, ब्ल्याङ्क एरिया हो, जसलाई डेस्कटप पनि भनेर भन्ने गरिन्छ। यो विन्डोज 10 नै इन्स्टल रहेको छ साथीहरू। यो विन्डोज 10 को लोगो हो, बिचमा हामीले यो देख्न सकिन्छ यसमा। र अब यो डेस्कटप भनेको नै यो ब्ल्याङ्क एरिया हो, जहाँ हामीले निलो भागहरू देखिएको छ, त्यसमा हामीले फाइलहरू, आइकनहरू स्टोर गर्न सकिन्छ साथीहरू। र अब यहाँ हामीले सुरुमा देख्न सकिन्छ हाम्रो स्क्रिनमा कि फाइलहरू एकदमै कोही कता कोही कता कोही कता छन्, चारैतिर छरलिएका छन् साथीहरू। यस्तो किन भइरहेको छ आखिर भनेर हामीले बुझ्नु पर्दाखेरि के हुन्छ भन्दा यो फाइल म्यानेज गर्ने सिस्टम राम्रो भएन, यो छरपष्ट जता पनि छरेर राखिए। अब यिनलाई म्यानेज गर्ने कसरी? तपाईँ के सुरुवात अवस्थामा हुनुहुन्छ भने के यस्तै दुविधामा त पर्नुभएको छैन? के तपाईँको स्क्रिनमा पनि यस्तै भरिएका त छैनन् आइकनहरूले? पक्कै पनि भरिएको हुनुपर्छ। सुरुवातको अवस्थामा हामीले सिक्ने चरणमा हुन्छौँ, त्यस अवस्थामा अब हामीले यसलाई यसमा हेर्न सकिन्छ। राइट क्लिक गरेर, राइट क्लिक गरिसकेपछि अब हामीले रिफ्रेस गर्नुपर्ने हुन्छ साथीहरू। यो भनेको हामीले कम्प्युटरलाई रिफ्रेस गर्नुपर्ने हुन्छ, काम गर्ने सवालमा रिफ्रेस गर्नुपर्छ। र अब यसै गरिकन हामीले देख्न सक्छौँ अब यो फाइलहरूलाई कसरी मिलाउने त, वेल म्यानेज चाहिँ कसरी गर्ने त भन्ने कुराहरू हामी गर्न सक्छौँ। अब जस्तो राइट क्लिक गरौँ यसलाई माउसको, र यसमा भ्यू भनेर दिएको छ। अब सिधै जाउँ हामी भ्यूमा जाउँ। त्यसपछि यहाँ साथीहरू देख्न सकिन्छ अटो एरेन्ज आइकन भनेको छ, यसमा क्लिक गरौँ। ल हेर्नु साथीहरू, अब यी फाइलहरू आफै सिस्टमेटिक तरिकाले यहाँ रहेका छन् भने आफै उनीहरू मिलेका छन्। यसै गरिकन हामीले यत्रतत्र छरिएर रहेका आइकनहरूलाई यसरी म्यानेज गर्न सकिन्छ। यो त भयो नम्बर 1 टिप्स, फाइलहरू फोल्डरहरूलाई कसरी एरेन्ज गर्ने, कसरी सिस्टमेटिक वेमा मिलाएर राख्ने। र साथीहरू अब अर्को टिप्सतर्फ लागौँ। अर्को रहेको छ हामीले यसमा भ्यूमै अब यो अलिकति सानो ठुलो बनाएर हेर्न सकिन्छ यी आइकनहरूलाई। सपोज लार्ज आइकन गरौँ यसमा। ल हेर्नु साथीहरू, अब यो सजिलै हामीले हेर्न सकिन्छ। जस्तो हाम्रो आँखामा प्रब्लम छ, सानोमा देखिँदैन पिक्चरहरू, अलिक ठुलो बनाउनु पर्यो भने हामीले यसरी सजिलै हामीले फाइन्ड आउट गर्न सकिन्छ हाम्रो फाइल कहाँ रहेको छ, कस्तो छ भनेर सजिलै आइडेन्टिफाई गर्न सकिन्छ। त्यो भएर हामीले भ्यूमा क्लिक गरेर लार्ज आइकनमा जान सकिन्छ साथीहरू। अब फेरि हामीले मिडियम आइकन मिडियम साइजमा गर्ने भने मिडियम आइकनमा हामी क्लिक गर्न सक्छौँ भने यो पहिलाकै अवस्थामा आयो। अब अर्को अवस्थामा जाउँ। अब अर्को अप्सन छ स्मल आइकन, अझ त्योभन्दा पनि अझ सानो आइकनमा यिनीहरू रहनेछ। यो भयो फाइललाई भ्यू गर्ने मेथड भयो, कसरी भ्यू गर्ने भन्ने कुराहरू रह्यो। अब जाउँ अर्को अप्सन साथीहरू। अब अर्को अप्सन रहेको छ सर्ट बाई भनेको छ। अब हामीले यी फाइलहरूलाई कसरी सर्ट गर्ने, हामीले डेट वाइज नै हेर्न सकिन्छ, आइटम टाइप अनुसार नै हेर्न सकिन्छ, नेम अनुसार हेर्न सकिन्छ। जस्तो नेममा क्लिक गरौँ। ल हेर्नु साथीहरू, अब यसमा तपाईँले चेन्ज देख्न सक्नुहुन्छ। सुरुमा रिसाइकल बिन छ, पहिला this PC भन्ने यो सर्टकट की थियो, आइकन थियो भने अहिले रिसाइकल बिन भयो। ल हेर्नु है, अब नेक्स्टमा जाउँ, सर्ट बाईमा साइजमा जाउँ। ल हेर्नु, अब यो साइज वाइज आयो। यहाँ नम्बर 1 मा फर्स्ट फाइल भनेको IMG E0551 भनेर आयो। अब फेरि अर्को टाइपमा जाउँ हामी, सर्ट बाईमा आइटम टाइप भनेर जाउँ। ल हेर्नु है, अब आइटम टाइप गर्दाखेरि रिसाइकल बिन आयो फर्स्टमा, यसरी रहने गर्छ। अब जाउँ डेट मोडिफाइड। डेट मोडिफाइड भनेको यो अनुसार हामीले कुन कुन फाइल रिसेन्टली एडेड भएको छ ती फाइल अनुसार चाहिँ मैले एरेन्ज गर्ने भयो साथीहरू। यो त भयो सर्ट बाईको सिस्टम भयो, हामीले नेम नै गर्नु यसलाई केही भएन। र अब जाउँ रिफ्रेसमा। यो भनेको साथीहरू काम गर्ने सवालमा कम्प्युटर हिटिङ गर्ने र उसलाई पनि ह्याङ हुन सक्ने सम्भावना बढी हुन्छ, त्यसैले हामीले बेला बेलामा रिफ्रेस गरिरहनु पर्ने हुन्छ। अब यसै गरिकन जाउँ अर्को अप्सन। म तपाईँले यो आजको यो राइट क्लिकको अप्सनहरू म बताउन गइरहेको छु, सरस्वती त्यो बताउँछु। अब छ पेस्ट गर्ने साथीहरू। त्यसभन्दा पहिला पेस्ट गर्ने भनेको हामीले कपी गरेको आइटमलाई जस्ताको तस्तै त्यो ठाउँमा पेस्ट गर्ने हो, राख्ने हो, डुप्लिकेट बनाउने हो यसको अर्थ। अब जाउँ हामीले सपोज यो आइकन छ, जुम लोगो छ, सरी यो ओपन भयो। अब यसलाई हामीले यहाँ गएर राइट क्लिक गर्न सकिन्छ। अब राइट क्लिक गरिसकेपछि यसमा हाम्रो कपी भन्ने अप्सन लास्टमा छ, यसलाई हामीले कपी गर्न सक्छौँ। र अब फेरि हामीले यसैलाई राइट क्लिक गरेर अब यहाँ पेस्ट भन्ने अप्सन हो। ल हेर्नु साथी, अब यो सेम यही लोगो यही फाइल भएको फाइल अर्को फाइल बनिसक्यो, यो कपी भएर पनि पेस्ट भइसक्यो। अब फेरि अप्सनमा जाउँ, पेस्ट सर्टकट भनेको छ। अब त्यही जुम फाइलकै पेस्ट सर्टकट भएर चाहिँ यो आउँछ। सर्टकट भन्दा बित्तिकै यो एरो देखाउँछ साथीहरू, यो फाइल मिसिङ अर्को कम्प्युटरमा हामीले पेस्ट गर्दाखेरि यो देखाउँदैन, त्यही भएर यो हामीले कहिले पनि यो सर्टकट नगर्दाखेरि नै राम्रो हुन्छ। ल अब यसलाई डिलिट हान्दा। अब जाउँ फेरि अर्को अप्सनमा, अन्डो डिलिट। अब हामीले यदि डिलिट गरेका छौँ भने मैले भर्खर डिलिट गरेँ एउटा फाइल, यहाँ तिनवटा फाइल थियो जस्ट अघि तपाईँले देख्न सक्नुहुन्छ। अब अन्डो डिलिट गरौँ, कन्ट्रोल जेड भनेदेखि त्यो पहिला डिलिट भएको फाइल आउने भयो। अब अर्को अप्सन जाउँ यसै गरी, अब रिडु डिलिट भनेको छ, फेरि डिलिट गरेकोलाई रिडु गर्नु पर्यो, पहिलाकै अवस्थामा लानु पर्यो भने त्यो चाहिँ फेरि डिलिट हुने भयो साथीहरू, यो देख्न सक्छौँ। यसै गरिकन अर्को अप्सन रहेको छ साथीहरू, इन्टेल ग्राफिक्स सेटिङ भनेको छ। यो भनेको हाम्रो ग्राफिक्स सेटिङ हो। प्रत्येक कम्प्युटरमा एउटा ग्राफिक्स ड्राइभर इन्स्टल हुन्छ इन्टेल एचडीको। अब मेरोमा इन्टेल एचडी ग्राफिक्स छ। अब यो ओपन हुँदैछ, यसमा हामीले देख्न सक्छौँ। र अब अर्को अप्सन रहेको छ न्यू भन्ने अप्सन। यो न्यू भन्ने अप्सनबाट हामीले साथीहरू फोल्डर क्रिएट गर्न सकिन्छ। अब फोल्डरहरू हामीले कसरी क्रिएट गर्ने भन्ने कुराहरू छ। अब हाम्रो यो ग्राफिक्सबाट हामीले चेन्ज गर्न सक्छौँ, display, video, 3D, gaming, power option, support भन्ने छ। यो हामीलाई अहिले त्यति खास जरुरी छैन, यो हामीले पछि सिक्नेछौँ साथीहरू, अहिले क्लोज गर्ने अहिले। र अब जाउँ नेक्स्ट अप्सन छ new folder. How to create a new folder. Suppose न्यूमा click गर्छौँ हामी, त्यसपछि फोल्डरमा क्लिक गरौँ। ल हेर्नु साथीहरू, अब यहाँ आयो न्यू फोल्डर। हामीले यसलाई नेम दिन सक्छौँ, सपोज CLESS class 1, हामीले जुनसुकै नेम दिन सकिन्छ। We can give the file name as are required. ल हेर्नु है साथीहरू, अब यसैमा जाउँ। अब ब्ल्याङ्क एरियामै हामीले ट्राई गरिराखेका छौँ अहिले राइट क्लिक गरेर। र न्यूबाट हामीले डकुमेन्ट, वर्ड डकुमेन्टको यसरी पनि हामीले क्रिएट गर्न सकिन्छ। त्यसपछि यो ओपन गरेर यसमा फाइलहरू हामीले क्रिएट गर्न सकिन्छ। यसै गरिकन जाउँ अब अर्को डिस्प्ले सेटिङ छ र पर्सनलाइज छ। अब डिस्प्ले सेटिङमा जाउँ। अब डिस्प्लेमा धेरै कुराहरू हुने गर्दछ। डिस्प्लेमा ब्राइटनेस, यसको कन्ट्रास्ट कति गर्ने हो, यसको ब्राइटनेसहरू स्क्रिनको, यसको कन्ट्रास्ट कति छ भन्ने कुराहरू हामीले बढाउन घटाउन मिल्छ। अब नाइट लाइटमा पनि हामीले गर्न सकिन्छ भनेको यो नाइट रे भयो, नाइट लाइट अन भयो साथीहरू, हामीले भर्खरै यो चेन्ज भएको पायौँ यसमा। ल हेर्नु, अब यसै गरिकन विन्डोज एचडी कलर भनेको छ, त्यसपछि तल छ स्केल एन्ड रेन्ज, हाम्रो यो change the size of text apps भनेको छ। अब हामीले यसरी चेन्ज गर्न सकिन्छ साथीहरू, विन्डोको साइज हो। ल हेर्नु, अहिले भर्खरै हामीले देख्न सक्छौँ कि यसको विन्डोको साइज बढ्यो, टेक्स्टको साइज बढ्यो र यो ठुलो भएको छ। अब यसलाई हामीले 100% नै गरौँ, 100% नै बेटर हुन्छ। र यो डिस्प्ले रेजुलेसन भनेको छ साथीहरू, यो हाम्रो स्क्रिनको रेजुलेसन हो, कतिसम्म गर्नु त भन्ने कुरा हुन्छ। अब सपोज यो गरौँ, चेन्जमा गरौँ, भर्खरै हामीले यो चेन्ज गऱ्यौँ साथीहरू। अब यसलाई हामीले रिकमेन्डेड कति गरेको छ विन्डोले त्यति नै हामीले गर्न सकिन्छ साथीहरू, यसलाई त्यही नै बेटर हुन्छ। डिस्प्ले ओरिएन्टेसन ल्यान्डस्केप छ, हाम्रो ल्यान्डस्केप नै हुनुपर्छ, प्रोटेट होइन, हामीले त्यही नै गर्नुपर्छ। हामीले ठाडो गर्ने कि स्क्रिन तेर्सो गर्ने भन्ने कुराहरू यसको हो। अब यसलाई हामीले ल्यान्डस्केप नै गर्नुपर्छ भने अरू अब यसमा खासै छैन। मेन भनेको कन्ट्रास्ट, ब्राइटनेस, स्क्रिनको रेजुलेसन यसमा रहने गर्छ। अब यसलाई क्लोज गरौँ साथीहरू। अब यसै गरिकन चाहिँ हाम्रो लास्ट अप्सन भनेको पर्सनलाइज अप्सन छ। अब यसमा जान्छौँ। अब पर्सनलाइज अप्सनबाट हामीले ब्याकग्राउन्ड चेन्ज गर्न सकिन्छ साथीहरू स्क्रिनको। यो स्क्रिन हाम्रो छ, अब यसबाट हामीले दिन सकिन्छ। यहाँ के भनेको छ, you need to active Windows before you can personalize your भनेको छ। एक्टिभ गर विन्डोज भनेर भनेको छ हामीले यो पर्सनलाइज गर्नुभन्दा पहिले, नभएदेखि यी अप्सनहरू यिनी अप्सनहरू हिडन भएर रहेका छन् साथीहरू। अब एक्टिभ गर्नको लागि फेरि यसको प्रोडक्ट कीहरू चाहिन्छ। We can not Windows भनेको छ, ट्रबल सर्ट भनेको छ। त्यसैले हामीले अब यसलाई क्लोज गर्छौँ साथीहरू, ब्याक गरौँ, अब यसलाई क्लोज गरौँ। भनेपछि हामीले अब विन्डोज एक्टिभ नभएकोमा हामीले यो गर्न सकिँदैन। पर्सनलाइजबाट हामीले स्क्रिन सेभरहरू चेन्ज गर्ने, ब्याकग्राउन्डहरू चेन्ज गर्ने गर्न सकिन्छ। त्यो मेथड म फेरि अर्को च्याप्टरमा सिकाउने छु। भन्दै साथीहरू, आजको यो टपिक्सबाट जो जो व्यक्तिहरू अथवा जुन जुन साथीहरू सुरुवात अवस्थामा सिक्दै हुनुहुन्छ उहाँहरूलाई एकदमै मद्दत नै पुग्नेछ भन्ने मैले आशा लिएको छु। यस्तै सवालमा केही प्रश्नहरू हजुरहरूमा छन् भने यो तलको कमेन्ट बक्समा लेखिदिनु होला। सल्लाह सुझावको रूपमा मैले तिनीहरूलाई अनुसरण गरेर फेरि हजुरहरूको रोजाइ अनुसार नयाँ अर्को प्रस्तुति लिएर आउने बाचा गर्दछु। त्यतिन्जेलको लागि म चुन्न पौडेल सिक्ने र सिकाउने अभियान मार्फत हजुरहरूमाझ बिदा हुन चाहन्छु। हस्त, नमस्कार।